हेलो साथीहरू, नमस्ते। तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु यस जब नोटिफिकेसन युट्युब च्यानलमा। जब नोटिफिकेसन युट्युब च्यानलमा प्रत्येक दिन जस्तो आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा। जुन आज अहिले टाइम तपाईँको बिहानको 11:30 भइसकेको छ। म अहिले कलेजतिर लागिरहेको छु, निहोङ्गो गाक्को कलेजतिर। त्यसपछि यहाँ बस्ने भनेको यता नजिकै हो मेरो एकी। अनि यो हेर्न सक्नुहुनेछ, ऊ ठुलो पुल जस्तो देखिरहेको छ तपाईँहरूलाई, त्यो भनेको ट्रेन स्टेसन हो। ट्रेन स्टेसनबाट अहिले घाम त छ, तर अहिले टेम्पर छैन घाममा, चिसो बढिसकेको छ होइन। जहाँ बस्नु होला, यदि जापानबाट हेर्दै हुनुहुन्छ भिडियो भने एकदम सुरक्षित साथ चिसोमा बस्नु होला। एकदम चिसो यहाँ धेरै बढिसकेको छ। चिसो धेरै बढेको छ र नेपालमा पनि चिसो धेरै नै बढिसकेको होला, आशा गर्दछु। यहाँ तपाईँहरू नेपालबाट यदि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गरेर यस च्यानललाई सपोर्ट गर्नुहोला र एकदमै सर्ट एन्ड स्विट एउटा मायाको चिनोको लागि कमेन्ट पनि गरिदिनु होला, आशा राखेको छु। र भिडियो तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यस भिडियोलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि यसो हौसला बुलन्द हुन्छ है त। र अहिलेसम्मको ब्लग तपाईँहरूलाई कस्तो लागेको छ, केही प्रतिक्रिया छ भने दिन सक्नुहुनेछ, केही सल्लाह सुझाव राय सल्लाह दिन सक्नुहुनेछ। यहाँ मान्छेले त एकदमै गोपनीयता हुन्छ, त्यहाँ बिचबिचमा भिडियो रोकेको छु किनभने मान्छे यहाँ हिँडडुल गरिरहेको छ, त्यही भएर अलि लिन पाइँदैन, त्यही भएर त्यसो गरेको छु मैले। अब यहाँ नेपाली दाईको रेस्टुरेन्ट छ यहाँ, नमस्ते नेपाल। यहाँबाट पैसा पठाउन हामी यहाँबाट पैसा पठाउँछौँ र यो दाई एकदमै धेरै हेल्पफुल नै हुनुहुन्छ। अब यहाँ नेपाली खानाहरूदेखि लिएर जापानिज खानाहरू पनि पाइन्छ यस होटलमा। र अहिले म अकाबाने स्टेसननिर आइसकेको छु। अनि त्यसपछि यहाँ अब टाइम नै धेरै भइसकेको छ, अब गएकोतिर निस्किन लागिरहेको छु। अब यहाँबाट सिधै सिन्जुकु स्टेसनमा जान्छु होइन। अनि स्टेसनबाट सिधै तपाईँको फेरि हामी गएकोतर्फ नै लाग्छु। हेर्दै गर्नुहोला, ब्लगमा जोडिसक्नु भएको छैन भने सब्सक्राइब गरेर हाम्रो मेम्बर बनिसक्नु होला। यति भन्दै आजको भिडियो कन्टिन्युटी हेर्नु होला है त। यही स्टेसन हो। अब यताबाट ट्रेन हाम्रो यो लाइनमा आउँछ। अब त्यसपछि सिन्जुकु भेट हुन्छ है त हाम्रो। अब स्टेसनबाट झरेर अब अन्डरग्राउन्डको बाटोमा छु म अहिले। अब यहाँबाट निस्केर 15 मिनट जति हिँड्यो भने हाम्रो गाकोमा पुगिन्छ। तपाईँको गाकोसम्मको यात्रा आज देखाउनेछु हामीले, यहाँ देखाउनेछु मैले। अहिलेसम्म नि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै दिएको बेल आकार घन्टीलाई नोटिफिकेसनलाई अल गरिदिनु होला, ताकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँको साथमा जान्छ र सधैँ एउटा न एउटा तपाईँहरूको माझमा इन्फर्मेसन भिडियोहरू पुर्याउने प्रयास गर्नेछु। र यो जेएलपिटीको इक्जाम यही तपाईँको आइतबार हुन गइरहेको छ। यसमा सहभागिता जनाएर 7 तारिकको हुन गइरहेको छ। यसमा को कोले फर्म भर्नु भएको छ उहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु मैले। चिसो बढेको छ, झन् पानी परेर झन् चिसो बढ्छ। यहाँ पानी पर्ने मौसम भइसकेको छ। एउटा वाइफाई लिइरहेको छु हामीले हाम्रो होस्टेलमा। वाइफाई पहिलाको जुन वाइफाई थियो त्यो सकिसकेको छ। अब एउटा वाइफाई लिनेछु र त्यो वाइफाईको लागि आज डकुमेन्ट भइसकेको छु हामीले र त्यसको आज फोन गर्ने भनेको छ। हेर्नु फोनमा के के सोध्छ। अनि सबै डकुमेन्टहरू र पासपोर्टहरू दिइसकेको छु उसलाई। अब त्यस्तो अफर छ, अब अफरमा 3 महिना फ्री लिनुहुन्छ कि ल्यापटप आइफोन लिनुहुन्छ, हामीले फ्री नै लिन्छु भनेर भनेको छु है त। को आइसकेको छु, यही हो आइएसआई गएको। यदि जापानबाट आउँदै हुनुहुन्छ भने हेर्नुहोस्, यही हो आइएसआई युनियनको गएको है त। यहाँ गार्डहरू हुन्छ, भिडियो गर्न भित्र अलाउको छैन। हाम्रो क्लास रुम, ल यही हाम्रो क्लास हो। क्लासमा म ठ्याक्कै सबभन्दा अघि आएर यहाँ बसिदिरहेको छु। अब एकछिनमा साथीहरू आउनुहुन्छ, त्यसपछि पढाउँला होइन। एउटा कम्प्लेन पनि सेन्सेले गर्नुपर्ने थियो। सधैँ यो मैले बस्ने ठाउँको पछाडितिर होइन तल सधैँ सामानहरू बिर्सेर गइदिने, फोहोरहरू राखिदिने, खानेकुराहरू, प्लास्टिकहरू यहाँ थुपारेर गइदिने, तल पनि फोहोर गरेर गइदिने होइन। त्यही भएर म आज अलिक चाँडो आएको छु। त्यो कम्प्लेन गर्नुपर्ने पनि थियो। र आज विशेष काम पनि के थियो कि वाइफाईको बारेमा पनि कुरा गर्नुपर्ने थियो। त्यसमा 3 महिनाको डिस्काउन्ट छ, त्यसमा अफर अहिले चलिरहेको छ, जसमा आइफोन लिन चाहनुहुन्छ कि ल्यापटप लिन चाहनुहुन्छ होइन। त्यो यदि आइफोन र ल्यापटप लिन चाहनुहुन्छ भने प्रत्येक महिना तपाईँको 7-8 हजारको, 8 हजारको महिना तिर्नुपर्ने हुन्छ। र यदि केही सामान नलिएको खण्डमा तपाईँलाई 3 महिनासम्म फ्री चलाउन पाइयो र 6 महिनापछि त्यसलाई उ गर्न पाइयो, के भन्छ, क्यान्सल गर्न पाइयो। त्यही भएर हामीहरू त्यही अफर आएको हुनाले त्यही वाइफाई गरिरहेको छु 3 महिना फ्रीवाला। यदि तपाईँहरू लिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, म एड्रेस देखाइदिन्छु। त्यसपछि अहिलेको सेन्सेलाई पनि कम्प्लेन गरिदिइसकेँ र कलेजमा पनि आइसकेको छु। यहाँ अहिले कोही साथीहरू आएको छैन। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला, बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै राम्रो र इन्ट्रेस्टिङ भिडियोहरू तपाईँको साथमा पुगोस्। र आजको भिडियो यतिकै रहेको छ। अर्को भिडियोमा पुनः भेटघाट हुने नै छ। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे।